जय मसीह। आज 13 अक्टोबर 2025 तदनुसार 27 असोज 2082 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सृष्टिको लागि कृतज्ञता। आज हामी परमेश्वरको वचन भजन 96 को 1 देखि 11 सम्म पाठ गर्नेछौँ। परमेश्वरको निम्ति एउटा नयाँ भजन गाओ, हे सारा पृथ्वी परमप्रभुको निम्ति गाओ, परमप्रभुको निम्ति भजन गाओ, उहाँका नाउँको प्रशंसा गर, दिनौँ उहाँले दिनुभएको उद्धारको घोषणा गर, जाति जातिहरूका बीचमा उहाँका महिमाको घोषणा गर, सबै मानिसहरूका बीचमा उहाँका अचम्मका कामहरूको वर्णन गर। किनकि परमप्रभु महान हुनुहुन्छ, उच्च प्रशंसाका योग्य हुनुहुन्छ, सारा देवहरूको भन्दा बढी उहाँकै डर राख्नुपर्छ। किनकि जाति जातिहरूका सबै देवहरू केवल मूर्ति मात्र हुन्, तर परमप्रभुले त स्वर्ग सृष्टि गर्नुभयो। प्रताप र गौरव उहाँको सम्मुख छन्, उहाँको पवित्र स्थानमा शक्ति र महिमा छन्। जाति जातिका परिवार हो, परमप्रभुलाई चढाओ, परमप्रभुलाई महिमा र शक्ति चढाओ, परमप्रभुलाई उहाँको नाउँ अनुसारको महिमा चढाओ। भेटी लिएर उहाँको मन्दिरमा प्रवेश गर, उहाँका पवित्रताको वैभवमा परमप्रभुलाई दण्डवत गर। हे सारा पृथ्वी उहाँको सामु थरथरी हो। जातिहरूका बीचमा भन, परमप्रभु राज्य गर्नुहुन्छ। संसार स्थिर रूपले स्थापित भएको छ, त्यसलाई हल्लाउन सकिँदैन। उहाँले मानिसहरूको न्याय निष्पक्ष साथ गर्नुहुनेछ। स्वर्ग आनन्दित होस् र पृथ्वी रमाओस्, समुद्र र त्यसमा भएका सबै थोकले हर्षनाद गरून्। आमेन। नेहेमिया 9:6 लेखक यहाँ जोड दिनुहुन्छ, तपाईँ मात्र परमप्रभु हुनुहुन्छ, तपाईँले नै स्वर्ग, सर्वोच्च आकाश र त्यसका सबै तारामण्डल, पृथ्वी र त्यसमा भएका सबै थोक र समुद्रहरू र तिनमा भएका सबै थोकहरू बनाउनुभयो। तपाईँले नै तिनीहरू सबैलाई जीवन दिनुहुन्छ र स्वर्गका सारा समुदायले तपाईँलाई पुज्दछन्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एउटा गर्मीको दिउँसोको समय हामी हाम्रो गाउँको बस्तीमा जाने बाटो हुँदै गाडी चलाउँदै थियौँ। बाटो छेउको घाँसमा देखिएको दृश्यले हामीलाई आश्चर्यचकित गरायो। एउटा स्याल, एउटा टर्की र एउटा हरिण एकअर्काबाट करिब 50 फिटको दूरीमा मात्र थिए। स्यालको चम्किलो रातो रौँ र आकर्षक शरीरको विपरीत टर्कीको शरीर असन्तुलित देखिन्थ्यो र हिँड्दा अचानक झड्किँदै गरेको लट्ठी झैँ चल्थ्यो। अगाडितिर हरिणले आफ्नो लामो घाँटी र पातलो खुट्टासहित बडो शानपूर्वक उफ्रिँदै अगाडि बढिरहेको थियो। यद्यपि ती तीनवटा जनावरहरू हरेक दृष्टिले फरक थिए, तिनीहरू एउटै परमेश्वरद्वारा सिर्जना गरिएका प्राणी हुन्। सम्पूर्ण सृष्टिमा परमेश्वरको अद्वितीय बुद्धिमत्ता प्रकट भएको हुन्छ, तर हामी प्राय त्यसलाई देख्दैनौँ र सृष्टिको लागि परमेश्वरको स्तुति गर्ने कुराको बारेमा बेवास्ता गर्छौँ। उदासीन हुने कुराको सट्टा म अझै कृतज्ञ र सराहनापूर्ण भएको व्यक्ति हुन चाहन्छु। यी लक्ष्यहरू पुरा गर्न मैले मेरो आफ्ना वरिपरि रहेका परमेश्वरको सृजनात्मक हातलाई खोज्छु, आफ्ना साथीहरूको आँखामा र परमेश्वरको ब्रह्माण्डका रहस्यहरूमा। त्यसपछि म परमेश्वरलाई धन्यवाद दिने प्रयास गर्छु। आमेन। आजको विचार, परमेश्वरले सबै कुरा सिर्जना गर्नुभएको हो र उहाँ हाम्रो प्रशंसाको योग्य हुनुहुन्छ। प्रार्थना। प्यारो प्रभु, हाम्रा आँखाहरूलाई तपाईँको सुन्दर सृष्टिमा खोलिदिनुहोस् र तपाईँको शक्तिको प्रदर्शनप्रति धन्यवाद दिने शब्दहरू हाम्रो ओठमा राखिदिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक क्लिन्ट इस्टम्यान, अमेरिका। आजको प्रार्थनाको विषय परमेश्वरको सृजनात्मक शक्तिलाई देख्नको निम्ति।